हामी चाहिँ अब कम्प्रेसन मेम्बरको टाइप 4मा छौँ। यसमा चाहिँ हामीले डिस्कन्टिन्युअस स्ट्रट हेर्छौँ। डिस्कन्टिन्युअस स्ट्रटमा चाहिँ हाम्रो केही चिजहरू फरक हुन्छ। IS 800 2007मा चाहिँ हामीसँग त्यहाँ लास्टमा पेज नम्बर 48मा 7.5.2.1मा चाहिँ for double angle discontinuous strut भनेर त्यहाँ एउटा कोडमा मेन्सन गरिदिएको छ। यसमा चाहिँ हामीले इफेक्टिभ लेन्थ चाहिँ 0.7देखि 0.8 टाइम लेन्थको लेख्नुपर्छ। 0.7देखि 0.85 एल चाहिँ लग्नुपर्छ त्यो बिचमा भनेर चाहिँ यसले मेन्सन गरिदिएको छ। अघिको भन्दा फरक चाहिँ यसको यो हो इफेक्टिभ लेन्थ निकाल्ने बेलामा। र अब हामीले चाहिँ डबल एङ्गल स्ट्रट भनिसकेपछि यहाँ चाहिँ हामीलाई के भनेछ भन्दा either side of gusset plate, gusset प्लेटको फरक फरक साइडमा एउटा गसेट प्लेट बिचमा राखेर फरक फरक साइडमा दुईवटा एङ्गल जोडेछ ए नम्बरमा, बी नम्बरमा चाहिँ अन the same side भनेको छ। अब यसको चाहिँ हामीलाई एङ्गल दिएछ 150 इन्टु 75 इन्टु 10। यो चाहिँ हामीले हेर्नु पर्यो एङ्गलमा। र यो हेर्नको लागि चाहिँ हामीले डबल एङ्गल स्टिल टेबलको properties of two unequal angle back to back भन्ने छ पेज नम्बर 22मा। पेज नम्बर 22को टेबल 7 लङ्गर लेग कनेक्टेडमा यहाँ क्वेसनले पनि हामीलाई longer leg with long leg connected भनेको छ। यहाँ चाहिँ हामीले पेज नम्बर 22बाट चाहिँ यो सेक्सन सिलेक्ट गर्नु हेर्नु पऱ्यो। ISA 150 into 75 into 10को section हेर्नु पऱ्यो र त्यसको चाहिँ हामीले स्पेसिफिकेसनहरू लेख्नु पऱ्यो है त। स्लेन्डरनेस रेसियो निकाल्न हामीलाई समस्या भएन। यो चिजहरू हामीले स्टिल टेबलबाट हेर्ने हो, एई आर मिनिमम है। अनि त्यसपछि स्लेन्डरनेस रेसियो निकाल्न केएल अपन are minimum. अब यो आर मिनिमम निकाल्ने बेलामा चाहिँ हाम्रो यहाँ बिचमा 10 एमएमको गसेट प्लेट छ क्वेसनमा र टेबल 7मा चाहिँ हामीसँग त्यहाँ फिगर पनि देखाइदिएछ। टेबल 7को टपमा हामीले सेलेक्ट गरेको 150 इन्टु टेबल 8मा रहेछ, टेबल 7मै छ तर पेज नम्बर 24मा छ होला। 150 into 75 into 10, page number 24मा 150 75 10। यसमा चाहिँ हामीले हाम्रो आर मिनिमम लग्ने बेलामा हामीसँग आर मिनिमम एकदम धेरै छ। Radii of gyration about YY axis भन्ने पेज नम्बर 25मा हेर्न सक्नुहुन्छ। त्यो 24 25 कनेक्टेड हो। पेज नम्बर 25मा चाहिँ त्यहाँ distance back to back angle in centimeter भनेको छ। त्यो distance back to back angle in सेन्टिमिटरमा चाहिँ हाम्रो बिचको गसेट प्लेटको थिकनेस, यसको थिकनेस कति हो भन्दा हाम्रो 10 सेन्टी हो, ए 10 एमएम हो अथवा 1 सेन्टिमिटर। हामीले चाहिँ अब चाहिँ यो 10 एमएमलाई ख्याल गरेर डिस्टेन्स ब्याक टु ब्याक एङ्गलमा चाहिँ 1 सिएमको रोलाई हेर्नु पर्यो, 1 सिएमको कोलुमलाई 150 इन्टु 75 इन्टु 10को अनि 1 एमएम हेर्दाखेरि चाहिँ 1 सिएम हेर्दाखेरि चाहिँ 2.90 हाम्रो सिएम चाहिँ रेडियस अफ गाइरेसन छ। यो चाहिँ हामीले टेबलबाट पत्ता लगाउन सक्नु पर्यो। त्यति भइसकेपछि बक्लिङ क्लास सिलेक्ट गर्ने, बिल्टअप सेक्सन हो यो पनि। बिल्टअप सेक्सनको लागि बक्लिङ क्लास सी, दुईवटा चिजहरू जोडिएपछि बिल्टअप हुन्छ, बक्लिङ क्लास सी भयो। अनि त्यसपछि सेम प्रोसेसले अघि नै प्रोसेसले चाहिँ इन्टरपोलेसन गरेर हेर्नु पर्यो टेबल 9को सी। अनि अघि नैको प्रोसेस भनेको थाहा छैन भने बिल्टअप सेक्सन योभन्दा अघिल्लो भिडियो छ, प्लेलिस्टमा गएर बिल्टअप सेक्सनको भिडियो हेर्नु र त्यही प्रोसेसले हामीले चाहिँ पिडी क्यालकुलेट गर्छौँ ए इन्टु एफसिडी। अब on the same side of gusset plate भनेको छ क्वेसन नम्बर बीमा। On the same side of gusset प्लेटमा चाहिँ यसमा चाहिँ हामीले अरू सबै कुरा सेम गरेर यो बिचको त्यो properties of two unequal angle back to back भन्नेको त्यो रेडियस अफ गाइरेसन निकाल्ने बेलामा चाहिँ हामीले चाहिँ 0.0, दुईवटा बिचमा कुनै पनि ग्याप छैन नि है। यो दुईवटा एङ्गलको बिचमा सेम साइडमा भइसकेपछि यो एउटा एङ्गल भयो, यो अर्को एङ्गल भयो है। यो सेम साइडमा कनेक्ट हुँदाखेरि गसेट प्लेट त यतापट्टि छ, गसेट प्लेटलाई म अर्को कलर दिन्छु। हेर्नु, यो गसेट प्लेट छ यो साइडमा, यो साइडमा गसेट प्लेट छ अनि यतापट्टि दुईवटा एङ्गल भयो भनेपछि यसको बिचमा चाहिँ एङ्गलहरूको बिचमा चाहिँ कुनै पनि स्पेस छैन, त्यही भएर सेम साइडको लागि 0.0.0 लग्ने र डिफ्रेन्ट साइडको लागि यो on the either side of gusset प्लेटको चाहिँ यो बिचमा गसेट प्लेट चाहिँ, यो बिचको गसेट प्लेट चाहिँ 10 एमएमको छ। त्यही भएर चाहिँ हामीले स्टिल टेबलबाट 10 mm 1 cm radius of gyration भएको बेलामा आर मिनिमम क्यालकुलेट गर्ने। अरू सबै प्रोसेस सेम हो।